बान्ने अब दुख्ने एउटा ग्याप छ, त्यहाँ
सिधै मासीले काटेको मासीमै दुख्छ।
चपाउने टाढो टाढो
फेरि लाइनै गयो। राम्रो ब्लेड कहाँ गयो?
बुबा बुबा नेवा दिने त।
अरे
भरियो।
कहिले टोपी दियो, कहिले के दियो, कपडा दियो।
लाउन सब एउटै
पैसा दिएर खानु भने नखाने त कसो भएको?
त्यो मङ्गल भन्ने खान्छ।
खान्छ। बाहिर वनतिर गएछ। अनि त्यस्तै थियो, एउटा हातले मेचो पाउन अरू पनि खनिदिनु रहेछ। झार झार
बिचरा नदेख्ने।
तिमीको काट्ने गर्दा फोन
त्यो आँखा ठुलो हुने नि त हाँसो उताबाट
ए मुनु, ल मुनु,
माछा पनि
जडबुटी मात्र
24 घन्टा।
अहिले खानु लाग्छ।
यो तातो पानी खाने होइन, तातोमा राख्ने त्यहीँ खाने हो।
घाँटी समातेर त्यही खाएर।
अब तात्तिन्छ दुध खानु।
बेला कुकुर सुत्ने सुत्ने कहाँ पुग्छ?
त्यहीँ झुटो त्यो मैले त्यो रेशमको दिएको पनि खाइदियो त्यहाँ बसेर।
खाँदैछ त्यही खान्छ।
के हो किन?
म त जिम्मेवार जिम्मा लगाएको छु। माथि बल्ल
ल्याउ गरिकन फेरि दिमाग
के म
हजुर
पानी तातेर त्यति छ।
त्यो बुढाले भन्दा हान्नु मार्नु पनि बेच्दैन।
माटा भन्दैन, त्यो पत्थरकोट आउँछ लिएर जान्छ, काठमाडौँ जान्छ, पाँच छ आउँछ लु।
यस्तो गर्ने।
यहीँ खाएर गएको
ल ल, यसलाई फेरि के पो हँसी बस्छ।
घुम्नु नि त्यसले गर्छ।
ल, सँगसँगै
ऊ आयो बल्ल ऊ ल्याक उयो रहेछ क्या बल्ल सुनेर उठ्यो। अँ जा माथि जा।
ल
लुटेर भयो मेरो त।
बल्ल
के
भात हालिदिन्छु, बिस्कुट खाने है।
अँ बोलाएको हो क्या तँलाई बोलाएको। उही के माम खानु पर्दैन अनि आउँदाखेरि दिमाग छाट्छ। त बुबु माम खाने हो। आऊ आऊ ए आऊ ए ए ए ए ल ल भयो, धेरै किन हालिदिएको?
कुकुरले कुकुरलाई
फेरि उति गयो। ए ला ए ला ला ए आऊ ए अँ ए ल ल आऊ अँ ल आऊ।
ल लौ ए
खेलेर बसेको यो लिएर त्यत्रो
ला
जाऊ ऊ ऊ
ल आइज
ए आ
ऊ आइज।
आइज।
जा तेरी म्यागी के छ र भोसडी कि भाषा नि याउ याउ लगा अनि याउ याउ लगा बुबुमा त खा अच्छा त्यति त्यही गैँडाले खाइन्छ अझ खतरा।
भित्र पानी भरेछ डिस्प्लेमा, कता कता पानी परेको दाग छ है, यसमा पनि पानीको दाग छ है त। बाँकी डिस्प्ले यसको उम्केको थियो, फेरि रिफिटिङ गर्न गइरहेको छु। एकछिन अहिले डिस्प्लेलाई यता राखौँ, पहिला यता यसले डिस्टर्ब गर्छ, यसलाई हटाउन पर्छ। एकछिन यसलाई यता राखौँ। अब मैलाहरू फालेर यसमा भएको फोहोरलाई, गमहरू जमेको पुरानो गमलाई फालेर राम्रोसँग अनि फेरि डिस्प्ले फिटिङ गरिन्छ। यदि तपाईँहरूको मोबाइल पनि चलाउनमा समस्या आइरहेछ, बिग्रेको छ, बनाउनु पर्नेछ भने शाही मोबाइल सेन्टर बर्दघाट 12 दबिल्लामा है त। तपाईँहरूको लागि एकदम राम्रो प्राइस मिलाएर हामीले मोबाइल बनाइदिनेछौँ।
शाही मोबाइल सेन्टर बर्दघाट 12 दपिल्ला।
त्यही दुधबाट चाटेको
मजाले साफ भयो, हेर्नु होला, फोहोरो कतै पनि छैन। अब
कहाँ हुन्छ
ल अलिअलि भएको फोहोरो पनि निकालेर एकदम राम्रोसित साफ भयो है त।
अर्को आएको
अब डिस्प्लेमा भएको फोहोरोहरू छ भने यहाँ कता कता पानी सानी जमे जस्तो मानिसु, हेर्नु पानीको उसले
खेल्दा खेल्दा अनि उयो भातै छोडिदियो, त्यसले छोडेर गयो।
ल
एउटा बोतल ल्याउँदै टोक्ने त्यहीमा चाल्ने त्यहीमा।
हेर्नु होला पानीको कस्तो जम्छ, यही चिजले सर्ट गराउँछ मोबाइलको डिस्प्ले है त। त्यही भएर यसलाई पनि मजाले साफ गरेर पानीको यो दागहरू मेटाइहाल्नुपर्छ है त।
को हातमा लगाउनु
भोलि गएर यसैले समस्या गर्छ। अनि यो डिस्प्ले फिटिङ डिस्प्ले यो सेटकै डिस्प्ले हो, त्यही भएर यसलाई चेन्ज गरिएन, यसैले बनाइयो है त। सेटको डिस्प्ले सकभर चेन्ज गर्न हुँदैन, राम्रो डिस्प्ले छ चलिरहेछ भने डिस्प्लेलाई चल्ने हिसाबले नै काम गर्नुपर्छ। धेरै टेक्निसियनहरूले चेन्ज गरिदिनुहुन्छ, नचलेको अवस्थामा फुटेर एकदमै खतम भएको अवस्थामा मात्रै चेन्ज गर्ने, नत्र भने त्यही डिस्प्लेलाई फेरि रियुजमा ल्याउन सकिन्छ है त। डिस्प्लेलाई पहिला अब यस्तो गरेर राम्रोसित चप्काइदियो भने अब यसमा सानोतिनो पानी गयो भने पनि सर्किटमा जाँदैन, सर्किटमा नगएपछि डिस्प्ले बच्छ है त। ल यो भयो, अब यो छ। ल अब यसमा गम लगाऊँ है त। गम लगाउनु त भने अब त गम कहाँ छ मलाई थाहा छैन, फेरि यहाँ राखेको सामान फेरि कहाँ हराउँछ हराउँछ, उतिखेरै कता हराउँछ हराउँछ थाहा चाहिँ हुन्न। ल हेर, त्यत्रो गमको ट्युबै थियो, ट्युबै छैन अहिले। यहाँ चाहिएको चिज फेरि केही पनि पाइँदैन, हुन त यहीँ हुन्छ, फेरि लास्टमा खोज्ने भने कता कता यहीँमा टुक्रुक्क देखिन्छ लास्टमा फेरि। यस्तो छ समस्या है त। सिमे गम उस गरेर अस्ति मैले लगाएर अनि फेरि कता फालेँ त, यता त फालेन होला
किन बाउले खाने को छिटो
गमको ट्युब कहाँ छ त? ल हेर, डल्लै कसले चलाउँछ यार।
यो गैँडाको अस्तिको जुत्ता हराउँछ।
गइरहेको हो कि उसको हो।
यस्तो भयो भने मेरो फेरि चण्डीगुरम ठाडो हुन्छ, खोजेको बेला सामान भेटेन भने मेरो चण्डीगुरम ठाडो भइहाल्छ फेरि।
सिलाएको पनि है त। सिलाएको त राम्रो।
ल गम पाएँ, एकछिन झनक्क रिस पनि उठ्यो गम नभेटाएर, तर गम पाएँ। अन्त नयाँ गम अर्को थियो हो, तर पनि यही गमले युज गरिदिन्छु।
गाडा लगाउँदा हुन्छ नि अरू यहाँ बसेर त्यो गैँडाले चलाउँछ, त्यही राखेको थियो त्यसलाई
भाइ जो गुरु बचन पे डट गए कट गए फंद 84 के, पेट गए फन्द चौरासी के, भाई जो गुरु वचन पे डट गए कट गए फन्द चौरासी के, कट गए फन्द चौरासी के। जो गुरु वचनमा डट्यो त्यो चौरासीको फन्दबाट कट्यो भनेर कबीर साहेबले आफ्नो बाणीमा भन्नुभएको छ है त। हामी पनि सन्त रामपालजी महाराजको ज्ञान आधारमा चल्ने, सन्त रामपालजी महाराजको शिष्य भएको हुनाले कबीर साहेबको उपासक हामी। कबीर साहेब पूर्ण परमात्मा बन्दी छोड सद्गुरु कबीर साहेबजी हुनुहुन्छ। पूर्ण परमात्मा शास्त्र अनुसारको भक्ति दिने उहीँको कबीर साहेबको अवतार सन्त रामपालजी महाराज हुनुभएको छ धरतीमा। त्यही कुरालाई हामी फलो गरेर शास्त्र अनुसार भक्ति गर्ने, भक्ति सँगसँगै काम पनि गरिन्छ है त। अनि काम पनि गरेर आफ्नो भक्ति पनि गरेर जीवन यापन गरिएको छ। त्यही भएर हामीले कबीर साहेबलाई पूर्ण परमात्मा मान्छौँ र उहाँको भक्ति साधना शास्त्र अनुसार भक्ति गर्छौँ है त। अब ढक्कन लगायो, अब यसलाई फिटिङ गरियो। यो पनि फिट भयो, यो पनि फिट भयो। अब डिस्प्ले यहाँ लाग्यो है त, डिस्प्ले पनि फिट भयो। ल, यो डिस्प्ले रिफिट गरेको हामीले है त, निकालेर यसमा धेरै डिस्प्ले चाहिँ बाहिर निक्लेको थियो, अब पानी सानी पसेको रहेछ, त्यही भएर त्यसलाई रिफिट गरेर अब यसको फोहोरहरू छ भने मैलाहरू साफ गरिन्छ डिस्प्लेमा, ताकि सेल्फी क्यामेरालाई मैलाले जय बन्दी छोडे। रुगा पनि लागेको छ, जाडो मौसम चलेको छ, रुगा लागेको छ। रुगा लाएर हल्का
गाइजहरू भन्नु त,
रुगाले गरेको छ, तर पनि ठिकै छ, परमात्माको दयाले। रुगा पनि लाग्छ, केही हुन्न, यसो हल्का रुगा सुगाको दबाई पनि खाइन्छ।
गाइजहरू भन्नु,
र मेरो युट्युब च्यानल, फेसबुक च्यानलहरूलाई यसो माया गरिदिनु, सब्सक्राइब गरिदिनु, फलो गरिदिनु होइन। आफ्नो साथीहरूलाई मेरो फेसबुकको पेजमा गएर, मेरो फेसबुकको आइडीमा गएर इन्भाइट पनि गर्नु होला। इन्भाइट गर्ने सिस्टम हुन्छ त्यहाँ। मेरो पेजलाई माथिपट्टि 3 डटमा गएर त्यहाँ हेर्नु त त्यहाँ इन्भाइट भनेर हुन्छ होइन, इन्भाइट पनि गर्नु होला है। आफ्नो साथीहरूलाई मेरो पेज लाइक गर्नलाई इन्भाइट गर्नु होला। र यस्तै मोबाइलहरू बनाउनेदेखि लिएर हामीले गर्ने शास्त्रअनुसारको भक्तिहरूको कन्टेन्टहरू मैले लगाइराखेको हुन्छु र शास्त्रअनुसार भक्तिको जानकारी पनि दिन्छु। भनेपछि अब टेक्निकल कुराहरू जस्तै मोबाइल सम्बन्धी, मोबाइल प्रोग्राम, कुनै पनि सफ्टवेयरहरू सम्बन्धी मलाई थाहा भएको चिजहरू यदि तपाईँहरूलाई थाहा भएन भने सोध्नुहोस्, जानकारी लिन छ भने म बताइदिन्छु मलाई थाहा भएको चिजहरू है। अब टेक्निकल चिजहरू, आफूलाई जानकारी भएको चिजहरू सबैलाई बताउने र आफूले पनि थाहा नभएको चिजहरू अरूसित सोध्ने।
गाइजहरू भन्नु।
नलेज के नलेज भनेको लेनदेन गऱ्यो भने घट्दैन भनिन्छ नि, ज्ञान कहिले घट्दैन। त्यस्तै हाम्रो समाजमा विद्यमान भ्रमहरू छ क्या, त्यो भ्रमहरू मेटाउनलाई चाहिँ एकपल्ट सबैले मेरो अनुरोध छ तपाईँहरूलाई, ज्ञानगङ्गाको किताब सन्त रामपालजी महाराजले लेख्नुभएको ज्ञानगङ्गा, गीता तिम्रो ज्ञान अमृत र पुस्तक छ अरू, जिउने मार्ग भन्ने पुस्तक पनि छ। एकदमै शास्त्र अनुसारको भक्ति बताउने किताब हो त्यो उनीहरू। त्यसलाई सबैले सक्नुहुन्छ भने अध्ययन गर्नुहोस्, मगाउनुहोस्, फ्रीमा आउँछ, आएर अध्ययन गर्नुहोस् एकपल्ट। शास्त्र अनुसारको भक्ति के हो, जन्म मरणको मुक्ति कसरी पाउने, यो मृत्यु लोकबाट हामी गइसकेपछि अमर कसरी हुने त? हामी त सबलाई अमर हुने रहर छ, कहिले नमर्ने इच्छा छ। यो त जन्म मरणको चक्कर चलिरहेछ यो कालको लोकमा। अब योबाट मुक्त भएर यस्तो ठाउँमा जहाँ गएर जन्म मरण लिनु पर्दैन, त्यस्तो ठाउँमा जान पाइन्छ। त्यो कसरी पाइन्छ त? त्यसको लागि गीता अध्याय 4:34 मा बताएको गुरु तत्त्वदर्शी सन्तलाई गुरु धारण गर भनेर श्री कृष्णले बताउनु भएको छ। र श्री कृष्णले भनेको मान्दै हामीले पनि जीवनमा तत्त्वदर्शी सन्तलाई गुरु बनाउने हो। गुरु त अब फेरि तेरो गुरु मात्रै तत्त्वदर्शी गुरु अथवा तैँले भनेको सन्त रामपालजी मात्रै तत्त्वदर्शी गुरु भन्ने पनि मान्छेहरू हुन्छन्। त्यो किन भन्दाखेरि गुरु सबै छन्, गुरु हजारौँ छन्, करोडौँ छन्, अरबौँ गुरु छन् हैन, तर त्यसमध्येमा तत्त्वदर्शी गुरु मतलब तत्त्वदर्शी सन्तलाई गुरु बनाउने हो। तत्त्वदर्शी सन्तको पहिचान के हो त? तत्त्वदर्शी सन्तको पहिचान श्री कृष्णले बताएको गीताको अध्याय 4 श्लोक 34 मा तत्त्वदर्शी सन्त उहाँलाई गएर दण्डवत प्रणाम गरेर मनबाट कपट भाव हटाएर दीक्षा माग भनेर श्रीकृष्णको आदेश छ। अनि त्यो श्रीकृष्ण भगवानले भन्नुभएको चिजलाई हामीले मनन नगरेर आफ्नो मनमर्जीको गुरु बनाएर दुःख पाइरहेको छौँ। जबसम्म तत्त्वदर्शी सन्तलाई गुरु बनाइँदैन तबसम्म हामीले मुक्ति पाइँदैन, यो जन्म मरणको भवसागरबाट निक्लिन पाउँदैनौँ अनि सतलोक जान पाइन्न। सतलोक नजाउन्जेलसम्म चाहिँ मानिस दुःखको भवसागरमा पर्छ, अमर हुँदैन। जन्म मरणमै भइसकेपछि त के को त्यसले न शान्ति पायो न सुख पायो। त्यही भएर शास्त्रमा लेखे अनुसारको भक्ति गर्नुपर्छ। शास्त्र पनि के? गीता र वेद। अरू बाँकी जति पनि अब पुराण उपनिषदहरू छन् त्यो मान्छेको अथवा कुनै ऋषिको आफ्नो मत हो। यदि त्यो मत धर्मग्रन्थ विपरीत छ भने त्यो मतलाई मान्न पनि हुँदैन। धर्मग्रन्थ भनेको के त? गीता र वेद। र यदि धर्मग्रन्थसित मिल्छ भने त्यो चिजलाई हामीले फलो गर्नुपर्छ, त्यो चिजलाई मान्नुपर्छ। ल है त, यस्तै कुराहरू धेरै कुराहरू छन्, तर अब कुनै बेलामा चर्चा गर्दाखेरि बसेर मजाले चर्चा गर्न सकिन्छ। फोकस चाहिँ मैले मेरो काममा गरिरहेको छु अहिलेलाई। जय हो बन्दी छोड। रुगा लाएर रुगा आइरहेछ क्या, एकदम आछिउ आउने रुगा लाग्ने भइरहेछ। मौसमको उसले हो, मौसम परिवर्तन भइरहेछ, जाडोको मौसम चढिरहेछ। त्यही भएर तपाईँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। रुगा खोकी त सामान्य सबैले लाग्छ, त्यो कुरा ठुलो कुरै होइन, सबैले लाग्छ। ल अब मोबाइल फिटिङ हुँदैछ। अब फिटिङ भयो भने यसलाई फिट गरेर चाहिँ रबरले बाँधेर छोडिदिनेछौँ आधा घन्टाको लागि। त्यसपछि आधा घन्टापछि मोबाइल रेडी चलाउनलाई है त। ल हेर्न सक्नुहुन्छ, या मोबाइल चल्यो। कति थियो? 2323 यस्तै के थियो, खुल्यो है त। चलिरहेछ मोबाइल।
लोडिङ हुँदैछ। ल, डायल प्याड कहाँ छ?
ए काले।
ल, सब चलेछ मस्त, हेर्नु होला। टचले पनि जताकतै टचले मजाले काम गरेछ है त, हेर्नुहोस्। ल, यस्तै तपाईँहरूको मोबाइल पनि बनाउनु पर्ने छ भने साई मोबाइल सेन्टर बर्दघाट 12 दबिल्लामा आउन सक्नुहुन्छ। अब म यो फिटिङ गरेर यो भिडियोलाई अन्त गर्छु। फेरि तपाईँहरूलाई यस फुल भइसकेपछि यसको फोटोहरू पनि हालिदिन्छु, हेर्नु होला है त। ल त,